दाजु होइन, सिधा कुरो भनिदिन्छु, मैले घन्टीको छापै लाएको थिएँ यत्रो ठुलो। अब के भन्ने त दाजु, अब त्यही घन्टीले घर भत्काइदियो
बारेमा काम छैन।
होइन। काम नभए होइन उसले ठिक छ,
जेनजी
होइन,
तर अलिकति व्यवस्थापन गरेर यो हटाए भए चाहिँ मान्छेले हाँसी खुसी त्यो छोड्थ्यो,
आन्दोलनमा के अरे
एउटा कुरो हामी पनि के भन्छौँ भने वास्तविक सुकुम्बासीले चाहिँ न्याय पाउनुपर्छ, उनीहरूले गाँस बासको व्यवस्था
न्याय पाउनुपर्छ।
हामी पो हो त बासिन्दा,
हुनुपर्छ, केही न केही रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ राज्यले।
अरू त भाडामा बस्ने सरसफाइ लागि
तर वास्तविक सुकुम्बासीको नाममा हुकुम चलाएर हुकुमबासीहरूको चाहिँ खोजेर चाहिँ उनीहरूलाई चाहिँ
राजनीति गर्ने
राजनीति गर्ने,
कारवाहीको
भोट ब्याङ्क
हुकुम चलाउने,
दायरामा ल्याउनुपर्छ।
बनाउनेहरूलाई दलियो गर्नुपर्छ।
अब यो भूमाफियाहरू गर्ने यस्तो चाहिँ भएन नि त। अब यिनीहरूलाई चाहिँ अलिकति मान्छे हेरेर चाहिँ अलिकति के कारवाही गर्नु पर्यो, हो कि होइन? अब यस्तोहरूलाई चाहिँ अब कारवाही गर्नुपर्छ।
हामी त न राजनीति जान्यौँ न के।
अब यहाँनिर कोही नहुनेलाई वास्तविक सुकुम्बासीहरूलाई त यहाँनिर त हेर्नु पऱ्यो नि त, हेर्नु परेन त। अब हामी त कहाँ जाने त, यहाँ जाने कि वहाँ जाने भइसक्यो।
न केही छ न केही छ, हो नि त।
अब हेर्नु छाना छैन, पानी पऱ्यो भने हिजो जस्तो लुत्रुकै भिजेर बस्नुपर्छ, कपडा हिलो हिलो, एउटा एक जोर कपडा फेर्न पनि छैन यहाँनिर, घर यस्तो भइसक्यो, के गर्ने त?
रङ्गशाला जाऊ, टुँडिखेल जाऊ।
आफ्नो अब यत्रो 22-23 वर्ष भयो दुःखले, यत्रो दुःखले बल्ल तल्ल दुःख गरेर घर बनायो। अब यो घरहरू यसरी उयो आफ्नै घर यसरी गर्दा त आँखाबाट कस्तो आँसु किन रसाउँदैन होइन? जसको पनि मन पग्लिन्छ, जसको पनि मन रुन्छ नि त, किन नरुने? अब तिम्रो घर भत्काउन आयो त तिम्रै मन रुन्छ नि त होइन? हामीले के गर्ने त, हो कि होइन भन्नु त? हामी अब व्यवस्था गरेको हामी हाँसी खुसी छोड्छौँ, हामीले मतलब छैन हामीलाई। हामी बरु कमाएर खान्छौँ, हामी दुःख गर्छौँ, हामी दुःख गरेर खाने मान्छे हो, हो कि होइन दाजु? हामी दुःख गर्छौँ, हामी दुःख गरेर खाने मान्छे हो होइन? तर हामीलाई के भन्दाखेरि अब एकैतालमा यो यसो गर्दा चाहिँ हाम्रो यो एकदम मन रुयो, एकदम मन चित एकदम चित छ होइन? हामीलाई चाहिँ त्यो व्यवस्थापन हुनुपर्छ, त्यसकै माग गर्छु म चाहिँ, सिधा कुरो भन्छु। हामीलाई चाहिँ एकदम यो हाम्रो यो स्थायीहरू अब यो जति नै छ हाम्रो यो सुकुम्बासीहरू, यसलाई चाहिँ व्यवस्थापन गर्नैपर्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
गर्नैपर्छ, गर्नैपर्छ।
गर्नै पर्छ नि दाइ, लाग्छ होइन, गर्नै पर्छ।
किनभने हामीले यो कसैको लागि केहीको लागि मागेको होइन, हामीले आफ्नो अधिकारको लागि मागेको हो। किनभने हामी पनि यहीँको बासिन्दा हो। 22-23 वर्ष भयो यहाँनिर बसेको, दुःख गरेर दुःख गरेर यही ठाउँमा अलिकति गरेर खायो। के गर्नु त अब अहिले यस्तो भयो, कसैको मन बुझ्दैन। हामी पनि यहाँनिर अहिले एक छाक काम गरेर हामी एक छाक खानुपर्छ। हामीले के गर्नु, यहाँ घाँस पास कपासै छैन यहाँनिर। अब हाम्रो के गर्ने, हामीले यहाँनिर काममा जाउँ, यहाँनिर घर भत्किएको छ, कामबाट त्यहाँनिर प्रेसर आइसक्यो, त्यहाँ साहुले काममा आइसक्यो, किन नआएन भन्दाखेरि के भन्ने, हामीले आफ्नो घरै छैन सर।
अझै मुजी भाडामा बस्ने होइन।
अब के गर्नु त हामीले, अब आफ्नो कामधरी यहाँ छोडेर आउनु परेको छ, घर हेर्नु परेको छ, घर हेऱ्यो घर पुरै लातालिङ्ग पुरै बिजोग छ यहाँनिर। अब हामीले त के, हामीले के चाहियो, हामीले चाहिँ धेरै केही चाहिँ हाम्रोमा केही छैन, हाम्रो अधिकार हामीले पाउनुपर्छ। हामीले जे होस् केही धेरै केही नभए पनि हामीलाई अलिकति क्षति मात्रै हेरिदिए पनि हामीलाई जे होस् हामीलाई व्यवस्थित गरिदिए पनि हामीलाई त्यति भए चाहिँ हुन्छ। हामी हाँसी खुसी यो ठाउँ छोडिदिन्छ, हामीलाई मतलब भएन त्यो कुरा। किनभने हामी यो यताउति गरेर हामी यो दलाली गरेर भूमाफिया गरेर हामी बस्दैनौँ। हामी काम गर्ने मान्छे हो, हामी काम गरेरै खान्छौँ, बरु हामी काम गरेरै खान्छौँ। हाम्रो यहाँको कति मान्छेहरू त महानगरमा नि काम गरेको छन् यहाँनिरहरू, कति मान्छेहरू सबै महानगरमा लागेका छन् यहाँनिर। किनभने उनीहरू पनि एक छाकको लागि बसेको हो नि त, होइन, एक छाकको।